आज फेरि म तपाईहरुलाई तामाङ शब्दको पारयवाचिक शब्दहरू सिकाउन उपस्थित भइसकेको छु। नमस्ते, लास्सो फ्याफुला, welcome to my channel. र आज फेरि एउटा नयाँ एपिसोडमा तपाईहरुको अगाडि उपस्थित भइसकेको छु र आजको एपिसोडमा चाहिँ म तपाईहरुलाई पारयवाचिक शब्दहरू सिकाउने छु, तामाङ भाषाको शब्दहरूको। र मैले पारयवाचिक सम्बन्धी अरू भिडियोहरू पनि पहिल्यै बनाइसकेको छु, जुन चाहिँ तपाईहरुले प्लेलिस्टमा गएर तामाङ ल्याङ्ग्वेज एपिसोड भनेर त्यहाँ पारयवाचिक शब्दहरूको एपिसोड हेर्न सक्नुहुनेछ। र आजको एपिसोडमा चाहिँ म त्यहाँ नसिकाएको केही शब्दहरूको पारयवाचिक शब्दहरू सिकाउने छु। र पारयवाचिक शब्द भनेको त तपाईहरुलाई थाहा नै छ होला, एउटै शब्दको धेरैवटा शब्द। जस्तै हामीले नेपालीमा एउटा उदाहरण दिन्छु, जुनलाई हामीले जुन पनि भन्छौँ, चन्द्रमा पनि भन्छौँ। अब दुइटै जुनै हो। यसरी घामलाई रवि पनि भन्न सकिन्छ, सूर्य पनि भन्न सकिन्छ, घाम पनि भन्न सकिन्छ। यसरी नै तामाङ शब्दहरूको पनि यस्तै पारयवाचिक शब्दहरू छ, जुन चाहिँ तपाईहरुले जुनै पनि युज गर्न सक्नुहुनेछ। र अब चाहिँ टाइमलाई खेरो नफाली भिडियोतर्फ जान चाहन्छु। Let's move on to the episode. Okay, अब एपिसोड सुरु गर्दाखेरि फर्स्टमा चाहिँ म तपाईहरुलाई यस्तो शब्दको पारयवाचिक शब्द सिकाउँछु, जुन चाहिँ शब्द चाहिँ तपाईलाई र मलाई एकदमै जरुरत पर्छ खाना खाने बेला। र त्यो शब्द चाहिँ के हो भन्दाखेरि थाल। त्यो शब्द चाहिँ थाल। थाल बिना हामीले भात खान असम्भव हुन्छ। र थाललाई चाहिँ तामाङ भाषामा धेर्मा भनेर भन्छ, धेर्मा, धेर्मा भनेर भन्छ। अनि यसको पारयवाचिक शब्द चाहिँ धेर्मा त भनिहाले, अब अर्को भन्दाखेरि चाहिँ खार्बा, अर्को भन्दाखेरि चाहिँ खार्बा। भन्नुको मतलब धेर्मा भन्दा पनि हुन्छ, खार्बा भन्दा पनि हुन्छ। र मैले भनिहालेँ, तपाईहरुसँग अझै थाललाई अरू शब्दहरू पनि छ भने कमेन्ट खाली छ, लेख्न सक्नुहुनेछ। र यसरी नै अब सेकेन्ड शब्द चाहिँ काम। कामलाई तामाङ भाषामा ग्यात, कामलाई तामाङ भाषामा ग्यात भनेर भन्छ। अनि ग्यात भनिसकेपछि यसको पारयवाचिक शब्दहरू चाहिँ ग्यात भन्दा पनि हुन्छ, गे भन्दा पनि हुन्छ, गे भन्दा पनि हुन्छ, अनि क्यात भन्दा पनि हुन्छ। ग्यात, क्यात अनि गे। यसरी चाहिँ तपाईहरुले काम भनेको चाहिँ यो तिनटा शब्दमा जुनै चलाउनु पनि सक्नुहुनेछ। अरू शब्द छ भने अघि पनि भनिहाले, कमेन्ट खाली छ, लेख्न सक्नुहुनेछ। अब यसरी नै याद, याद भन्ने शब्द, अब याद गर्नु भन्छ नि, त्यस्तै याद भन्ने शब्दलाई चाहिँ डान्बा, डान्बा, एउटा चाहिँ डान्बा भइहाल्यो, याद गर्नु भनेको डान्बा। अनि अर्को चाहिँ जिबा, जिबा। डान्बा भनेर तपाईहरुले भन्न पनि सक्नुहुनेछ अनि जिबा भन्दा पनि हुन्छ। र अरू शब्द छ भने अघि भनिहाले, कमेन्टमा लेख्न सक्नुहुनेछ। डान्बा अनि जिबा, जिबा अनि डान्बा, यसरी चाहिँ तपाईहरुले भन्न सक्नुहुनेछ। र यस्तै अब अर्को शब्दतर्फ जान चाहन्छु र त्यो शब्द चाहिँ छ हरू। हरू भनेको चाहिँ नि साथीहरू, मानिसहरू। यो हरूलाई चाहिँ तामाङ भाषामा भन्दाखेरि जुगु, जुगु पनि भन्छ, अनि दुगु पनि भन्छ, गादे पनि भन्छ, अनि च्या पनि भन्छ। जे चलाउँदा पनि हुन्छ, जुगु, दुगु, गादे अथवा च्या। हरू शब्दलाई चाहिँ यो शब्दहरू तपाईहरुले चलाउन सक्नुहुनेछ। अब यसरी नै मिठो, मिठोलाई चाहिँ रोङबा, मिठोलाई चाहिँ रोङबा भनेर भन्छ। अनि पारयवाचिक शब्द चाहिँ केही अनि केही केही बा, केही अनि केही केही बा। मिठो भन्दा रोङबा भन्दा पनि तपाईँले चलाउन सक्नुहुन्छ, केही भन्दा पनि चलाउनुहुन्छ, अनि केही केही बा भनेर पनि चलाउन सक्नुहुनेछ मिठो शब्दलाई चाहिँ। अब यसरी नै उपहार, उपहारलाई चाहिँ तपाईहरुले केका, केका भन्न पनि सक्नुहुनेछ, चेका भन्न पनि सक्नुहुनेछ, चेका।
अनि केका अनि डाङ, डाङ, केका अनि चेका। यो चाहिँ उपहार, उपहारलाई केका, चेका अनि डाङ यो शब्दहरू चलाउन सक्नुहुनेछ। अनि मैले सुरुदेखि भनेको छु, तपाईहरुको नजरमा अथवा तपाईहरुको दिमागमा कुनै नयाँ शब्द छ, कमेन्ट खाली छ, तपाईहरुकै लागि हो, लेख्न सक्नुहुनेछ। र यसरी नै अब अर्को शब्दतर्फ जान चाहन्छु र त्यो शब्द चाहिँ रहेको छ आधा। आधालाई चाहिँ घाङसाल भनेर भन्छ, आधालाई चाहिँ घाङसाल भनेर भन्छ। अनि यसको पारयवाचिक शब्दहरू चाहिँ ढाट, टे अनि टाट। ढाट, टे अनि टाट। घाङसाल, ढाट, टे अनि टाट, यो शब्दहरू तपाईहरुले कुनै पनि एउटा चलाउन सक्नुहुन्छ। त्यसलाई चाहिँ आधा भनेर भनिएको। र यसरी नै अब अन्तिम शब्द चाहिँ रहेको छ, त्यो जुन चाहिँ पारयवाचिक शब्दहरूको एपिसोडमा चाहिँ हामीले अन्तिम शब्द चाहिँ काचो। काचो भन्ने शब्दलाई चाहिँ तामाङ भाषामा आमिनबा भनेर पनि भन्न सकिन्छ। आमिनबा, नपाकिएको काचो हैन, नपाकेको भनेको काचो हो। आमिनबा भनेको चाहिँ नपाकिएको हो, तर काचो अब नपाकेपछि काचो भइहाल्यो। अनि त्यसरी नै छिङ भनेर पनि भन्न सक्छ अथवा छिङ्गाई, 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 छिङ्गाई भनेर पनि भन्न सक्छ, छिङ भनेर पनि भन्न सक्छ, आमिनबा भनेर पनि भन्न सक्छ। तपाईहरुले जुनै चलाउँदा पनि हुन्छ तपाईहरुको सुविधाको हिसाबले। र यो एपिसोड चाहिँ यति नै थियो। तपाईहरुलाई यो शब्दहरूको अझै पारयवाचिक शब्द थाहा छ भने प्लिज कमेन्टमा लेखिदिनुहोस्, किन भन्दाखेरि मलाई जति धेरै शब्दहरू पायो त्यति धेरै मजा लाग्छ र अर्को एपिसोडमा त्यो शब्दलाई पनि समावेश गर्ने म प्रयास गर्नेछु। र यसरी नै राम्रो राम्रो भिडियोहरू म ल्याउने प्रयास गर्दै आज तपाईहरू सबैलाई तामाङ भाषा सिक्नुहोस् भन्दै बिदा लिन चाहन्छु। थुजेछे।